बोक्नु पऱ्यो नि, बरा रुँदै आएको है। सिकार खेल्न गएको फटेको खोजी हिँड्ने ग्याङ यही हो। हेलो हेलो नमस्ते एभ्रिवान, सबैजनालाई एकदम धेरै धेरै स्वागत छ my YouTube च्यानलमा। अनि के छ कसो छ नयाँ नौलो खबरहरू आयो हजुरहरू सन्चै हुनुहुन्छ भनेर। यहाँ चाहिँ पुरै यता त्यतापट्टि होइन यतापट्टि जाने हो, यता सानो यता यता फाँडिदिनु त। हामी चाहिँ आज चाहिँ महालक्ष्मी स्कुलको स्काउटको विद्यार्थीहरूलाई चाहिँ हाइकिङ लिएर आएको छौँ होइन। सर मिसहरू हजुरहरूले यहाँ पछाडि देखिसक्नु भइसकेको छ, जहाँ चाहिँ उहाँहरूले चाहिँ हाम्रै स्थानमा रहेको स्थानीय उसलाई पनि अलि मान्यता दिउँ भनेर चाहिँ हामी चाहिँ फज्याङ्नी छहरा लिएर जाँदैछौँ, जसमा चाहिँ बच्चाहरूलाई अब भनौँ न थुप्रै कामहरू लाउँदै औ गर्दै आउनु भएको छ। अनि उहाँहरूले चाहिँ बाटो पत्ता लगाउने हो, जे होस् भनौँ न, उहाँहरूले चाहिँ बाटो पत्ता लगाउनुपर्छ। अनि हामी चाहिँ अगाडि अगाडि चाहिँ बाटो देखाउने, हामी बाटो देखाउने, उहाँहरूले फेरि सङ्केत उ गरेर अनि त्यो बच्चाहरू चाहिँ फेरि त्यो पत्ता लगाएर आउने क्या।
सङ्केत प्रयोग गर्ने।
हामी चाहिँ त्यसरी हिँड्दैछौँ होइन। आजको हाम्रो मेन ऊ भनेको यो रहेको छ। आजको यात्रा चाहिँ जो स्टुडेन्टलाई मात्रै नभए सर मिसलाई नि एकदम यादगार रहनेछ होइन। यो बाटोहरू उहाँ देख्दा चाहिँ एकदम सबै थोक भुलिने, एकदम आनन्द शीतल चिसो ठाउँ छ होइन। यो बाटो चाहिँ अलिक गाह्रो हुन्छ, पुरै घारी भइसकेको रहेछ होइन। तपाईँहरूलाई नि एकदम यादगार रहने भयो। बिस्तारै आउनुहोस्, अलि देखिने गरी हाल्नुपर्ने है। ओहो पुरै घारी भइसकेको रहेछ।
त्यही भनेको
यो कदम चाहिँ यो तपाईँहरूको आजको कार्यक्रम चाहिँ विद्यार्थीहरूलाई मात्रै होइन, तपाईँहरूलाई धरी त्यो यादगार हुन्छ क्या आजको यात्रा चाहिँ।
यादगार हुन्छ।
त्यो म यहाँ उल्लेख्छु,
यहाँसम्म त अलिक सजिलो, अलिक तल पुगेपछि अलिक गाह्रो हुन्छ।
गाह्रो छ बाटो, झन् गाह्रो छ अरे।
यो त सजिलो बाटो, यो त सजिलो बाटो।
सजिलो हो यो त। गाह्रो त पहिला हिमाल हिमाल हिँड्यामा हो हामी, अब के गर्नु,
यता ढुङ्गा बस्नु न,
हजुर
कमिला छ त्यहाँ, रातो कमिला ऊ त्यता
छिर्यो भने त
यता ढुङ्गा बस्नु न अलग्ग, त्यता त्यता झन् नजानु,
छिरिक्क गरेको।
एकछिन बस्नु हुँदैन। पत्ता लगाउनु पर्यो चक्लेटहरू पनि।
खोज्नु पऱ्यो नि वरिपरि, ब्याङ्गेले खान्छ बिचरा।
अघि आएको तालले तिनीहरू भेटाउनु पर्ने हामीलाई, तिनीहरूले त्यो चुइक्याम र माला उनीहरूलाई टाइम लाग्छ, चुइक्याम खोज्न र माला उनीहरूलाई।
बाइक स्कुटर चाहिँ वहीँ पुग्छु कि यति हिँड्नुपर्छ रहेछ त्यति।
होइन, म त चप्पल खाली खुट्टै हिँड्छु।
घोच्ला नि फेरि हजुरलाई त्यो खाली खुट्टाले नि।
होइन, चप्पलै खाली खुट्टा प्लत्तै पार्दैन त, खाली खुट्टै ठिक होला बरु है, चप्पल।
हामी नयाँ बाटो एक्सप्लोर गरिरहेको छौँ, कहिले नि बिर्सिनै नसक्ने हो भयो आज चाहिँ तपाईँहरूको लागि। अनि स्टुडेन्टको लागि झन् किन नहुने। चाहिँ अब सर म्यामहरूलाई चाहिँ तल आयौँ, यो राम्रो बाटोमा ल्याएर छोडिदिएँ मैले होइन। अब हजुरहरूले पनि बाटो देखिसक्नु भइसकेको छ फज्याङ्नी छहरा जाने बाटो चाहिँ कस्तो छ भनेर। अनि सरहरूको सोचाइ चाहिँ विद्यार्थीलाई दुःख दिनु होइन कि अब भनौँ न जस्तो परिस्थितिमा पनि हामी चाहिँ गर्न सक्छौँ, सर्भाइभ जे चिजमा पनि हामी गर्न सक्छौँ भन्ने उद्देश्यको साथले चाहिँ अलिकति केही दुःख होस्, अब नगरिरहेको बच्चालाई चाहिँ दुःख होस् अनि दुखाइ भोगाइ कस्तो हुन्छ भन्ने कुरा बुझोस् भनेर चाहिँ एक दिने भने पनि यो उ लिएर आउनु भएको छ होइन कार्यक्रम। अनि जसले गर्दा चाहिँ हामीले सर म्यामलाई त तल छोड्यौँ, अब बच्चाहरूलाई लिन जानु पऱ्यो नि त। यो बाटो त अप्ठ्यारो छ, फेरि ब्यागहरू छ होइन, गाह्रो हुन्छ साथीहरू, गाह्रो छ होइन। के भन्छ अरे बाटो देखाउने मान्छेलाई? सानो, ओ सानो, के भन्छ अरे बाटो देखाउने मान्छेलाई?
अहिले भनेर हामीलाई यहाँ बुढाहरू अफ ऊ भइसक्यो नि।
कति बडा स्टुडेन्टको हालत।
रमाइलो भइरहेछ, गाह्रो पनि भएको छ अलिअलि।
अरू खै?
बिस्तारै आउँदै हो उनीहरू, दाउरा बटुल्दैछ के भारी बाने।
अनि एकैचोटि आयो भने नि पर्खेर एकैचोटि लिएर होइन, सानो बाटो अप्ठ्यारो छ नि त।
खोइ ऊ अगाडि भएको छ।
उनीहरू लास्टै ढिलो हिँड्छ।
कहाँ आइपुग्यो त अरू साथीहरू?
खोइ कता कता माथि नै छन् होला।
यहाँबाट त बाटो अप्ठ्यारो छ।
सर चक्लेट पनि पायो।
सबै पायो? चक्लेट पायो सबै? कति रमाइलो छ।
अनि तिमीहरूले नियम पालना गरेन नि मृदुषा, तिमीहरूले नियम पालना गरेन त? सबै साथीहरू एकैचोटि जाने भने होइन?
छोडेर गइदिनु सर।
बाटो उता
बाटो यताबाट होइन, यसरी हो।
त्यो बाटो हेरेर। हजुर।
बाटो भएन के? बाटो भएन सर।
बाटो बनाउँदै जाने अझ हामीले बनाइदिएको तिमीहरूको बाटो। ल होइन, त्यो गाह्रो लाग्यो भने जुत्ता जेनिसिका के अरे जेनिसा, जेनिसा छैन, सजिलो जेनिसालाई भयो होला होइन?
पौडी खेलिरहन् तिनीहरू त अगाडि।
पौडी खेलेर
होइन, तिनीहरू हो र? हो न।
पौडी खेल्ने पिटा
खोला आइपुग्यो।
बाटोमा त छल्दैन नि।
एक ठाउँमा छल्ले।
बाटो भन्दा नि घाउ के अरे सुक्या पात बढी छ, अनि देख्नु पर्यो नि।
उकालो सक्छ, उकालो आउन सजिलो हुन्छ ओह्रालो भन्दा।
उकालो सामान पाइन्छ। ओह्रालो भए सररै गुल्टिँदै आइपुग्छ।
तिमीलाई त ग्यालिनले असिल भएन नि, छोडिदेऊ त्यो पनि।
केही न भएन भयो।
छोडिदेऊ।
के विदेश हुने?
बेइज्जत कसले हेरेर तिमीलाई बेइज्जत हुने? समात्नुपर्छ।
पर्दैन समात्नु त।
पर्दैन। त्यही त। तिमी पनि बन्यो भने हुन्छ।
बिस्तारै बिस्तारै।
तिमीहरूको रफ्तारमा हिँड्यो भने त म चार फेर हिँड्छु बाटो त ओह्रो ओह्रो।
बिस्तारै बिस्तारै। समाउनै सानो। यही बाटो अप्ठ्यारो छ भनेर त हामी लिन आएको त नि, यहाँ बसेको हो। अनि हिजै कुमार सरले फोन गरेर भन्नु भइसकेको थियो। आजको हाइकिङ चाहिँ सबैजनालाई यादगार हुन्छ, यादगार। सर म्याम पनि एकदम डराएर जानुभयो। यो बाटो एकदम यादगार हुन्छ, मजाले लगाएर। ल ल समात। बिस्तारै बिस्तारै।
गोर्खाको नम्बर 1।
अब सजिलो छ बाटो, आत्तिनु पर्दैन अब चाहिँ। के हुने बाटो ध्यान मान्छे के भन्छ अरे, म त भन्नै आएन क्या, के अरे।
भरिए जस्तै भनौँ अब।
म त्यति त्यही भएर अब बच्चाहरूलाई अब गाह्रो हुन्छ नि त होइन यो बाटो।
यहाँ छ। यहाँ छ।
अब सामान त बोक्नु पऱ्यो नि, बराइ रुँदै आएको है।
गाह्रो छ हौ बाटो यार।
गाह्रो छ, यिनमा त झन् चप्पल नै छैन। म्यामलाई अघि गाह्रो भयो भनेर त्यहाँको झिकेर अघि नैबाट छैन चप्पल। अब हामी त हिँडिरहेको बाटो हो नि त, हामीलाई टेन्सन छैन होइन।
म त्यो रह्यो भनेको नि, म त यिनीहरू हिँड्दा ठाउँमा म हिँडेको बाटोमा चार फेर ओहोरदोहोर गरिदिइसकेको थिएँ म। डोरो पनि लाग्नु फेरि। तर नर्मललाई सोचेको थियो होला है ट्रेकिङ के अरे केही गर्न के भन्छ अरे हाइकिङ गर्न र नर्मल हुन्छ होला भनेर।
हाइकिङ। नर्मलमा गरेको थियो होला।
तर
आज नानीहरूलाई लास्टै गाह्रो भयो। नानी प्लस सर म्यामलाई पनि एकदम गाह्रो भयो।
लास्ट टोली यिनीहरू। ओहो,
यताबाट।
यता छडी आउनु।
Leader, petrol leader. Scout भइसकेपछि थोरै भोक खप्नुपर्छ, थोरै दुःख सहनुपर्छ, थोरै सङ्घर्ष गर्नुपर्छ है त। हुन्छ? मैले ठाउँ ठाउँमा तपाईँहरूलाई सन्देश छोडेको थिएँ, त्यो सन्देश सबैजनाले पाउनु भएन है। किन पाउनु भएन भने तपाईँहरू सँगै आउनु भएन। सुन्नुभएको छ नि? हामीले त्यहाँ एक ठाउँमा दुईवटा ग्रुप हो, NS1 र NS2 सँगै आउने भनेर त्यहाँ चिनो लगाइदिइसकेपछि सबैजना सँगै आउने हो कि होइन? सबैजना सँगै आउनुभयो त? आउनु भयो, आउनु भएन? अगाडि आउनेले आयो, सन्देश हेऱ्यो, त्यो सन्देश त्यहाँतिर फ्यालिदियो। त्यो सन्देश अरूलाई के छ थाहा छैन, थाहा छ? त्यो लास्टमा लेखेको सन्देश के थियो थाहा छ सबैलाई? हामी मानसिक रूपमा, शारीरिक रूपमा, सबै रूपले के हुनु पर्यो? तन्दुरुस्त बलियो हुनु पर्यो, बुझ्नु भएको छ नि है? त्यसको लागि यो बाटो है त। ठिक छ, इन्जोय गर्नुहोस् है त। हुन्छ ल, स्काउट, स्काउट क्ल्याप। ल, तपाईँको टास्क सुरु भयो।
यहाँ चाहिँ एकदम स्टुडेन्टहरूले सबै थोक आफै गर्नुपर्ने रहेछ होइन, अब नियमै। अनि यहाँ कोहीले दाउरा खोज्दैछन्, कोहीले के गर्दैछन्, यता पाक्न लागिसक्यो होइन। यताको ग्रुपको चुल्हा नि बनाइ भ्याएन, ए भगवान्। दाउरा खोज्दैछ, फेरि अप्ठ्यारो ठाउँमा बनायो, सहयोग गर्न नपाउने होला।
नपाउनु रहेछ अब त सबैको चुल्हा बनाइदिनु।
सबैको बनाएर भ्याइदिन्थ्यो हामीले।
सबैको भन्दा नि एउटै चुल्हा बनाएर
सबैको एउटै ठाउँ पकाइदिन्थ्यो क्या।
एउटा, दुईटा,
तिनवटा चुल्हा,
चारवटा, पाँचवटा।
कहाँ बनाउने?
यहाँ हाल्नु न, यहाँ त
म चाहिँ यो स्टुडेन्टहरूको ग्रुप वाइजको भान्सा हेर्न जाँदैछु होइन। ड्याङ्ग लगाएर यहाँबाट सुरु गर्नु पर्ला।
यहाँ झेली भयो अरे।
यहाँ झ्याली भयो। ओहो चुला त खै त यहाँको आएको कहाँ कहाँ त माछा मार्नु गयो क्या हो?
अब चारैपट्टि बन्द गरेर हुन्छ त। अब अर्कोपट्टि
अब यहाँको चुला, अब यहाँको अर्को चुला खोइ, यो झ्याली गर्नु पाउँदैन नि त। कुमार सरलाई भनिदिनु सर।
खै कता राख्ने त अब यहाँ बरु
चुला बन्दैछ यहाँ चाहिँ। आजको एकदम फास्ट भनेको चाहिँ केटाहरूले गरेको छ होइन, बोइजको ग्रुपले। यहाँ कस्तो कस्तो बनाउँछ भनेर चाहिँ सरहरूले पुरा गर्नु भएको अरे। खै त यहाँको आएको, खै दाउरा, खै दाउरा हालेको? हेत्तेरिका हेत्तेरिका। ओहो यहाँ पापड फुलाउँदै
पोल्यो हो नेको झ्याम झ्याम हान्छ। ओइ त्यसले बिचै हान्छ मेरो यार।
अग्लो भएन यहाँ चुला।
भएन भएन। ओइ ओइ ओइ
खै त यसको ढकनी, ढकनी है, ढकनी छैन।
आफै मात्र बसेको हुन्छ।
कत्रो थाल्ने त,
थाल त टन्नै
थालै अटेन, ठुलो भएर कि सानो भएर? अनि यता छ अर्को ग्याङ, यहाँको चाहिँ पाक्न लागिसक्यो। यहाँ त मासु नि सुरु भइसकेछ नि त, रोस्ट। यहाँमा कत्रोवटा चुला त यहाँ चाहिँ, तर यहाँ हावा लाग्दैन, ठिक ठाउँमा रोज्यौ क्या तिमीहरूले। खै त अर्को चुला
अर्को चुलो
बनाउने छ? ओ पहिले रोस्ट। हो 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 हो, ठिक छ ठिक छ ठिक छ ठिक छ। यहाँ चाहिँ के हो नि, अचार छाट्ने हो? हो ओहो ठिक छ ठिक छ। ऊ त्यो ग्याङलाई, अब ऊ त्यो ग्याङमा जानु पऱ्यो, ऊ त्यो ग्याङमा, त्यो ग्याङलाई झन् भर्खर बसा पर। यहाँ रहेको छ अर्को ग्याङ, यहाँको खै त आएको बोलेको, आएकै बोल्दैन त। दाउरा अलि धेरै हाल्ने हो नि त, दाउरा अलि धेरै हाल्ने हो नि त। हेत्तेरिका। अब यो विद्यार्थीहरूलाई, यहाँनिर स्टुडेन्टहरूलाई चाहिँ अब यो छारा हेर्नलाई, यो झर्ना हेर्नलाई चाहिँ जानलाई बाटो बनाउँदै रहेछौँ होइन। बुढोले यहाँ फाडिरहनु भयो। अब यो झर्ना त हेर्नु पऱ्यो नि त उनीहरूले आइकन नै होइन। अनि यहाँबाट यसरी फाड्दै आउँछौँ हामी चाहिँ, बाबु नानीहरू पकाइराख्नु भयो। अब हामी यहाँबाट फाड्दै फाड्दै जाऊँ होइन, उ गर्दै त्यो झर्ना त देखाइदिनु पऱ्यो नि, मेन गरी यही हो हेर्ने नै होइन।
उता बाटो छैन,
उता बाटो छैन, यही बाटो यसरी बनाउने।
त्यो बाटो पन्साउँदै अलिकति सफा गर्दै
लड्दै
मन गाडी भनौँ।
मन लडी। फाइनल्ली अब ओहो यहाँ त चिसो है, कति आनन्द। आमामामा हेर गाडी
जाडो हुन्छ
होइन,
यिनीहरूलाई के कहाँ टेक्ने कहाँ।
बिस्तारै केयरफुल्ली।
तरकारीहरू यो ग्रुपको चाहिँ यहाँ पाकिसकेको रहेछ होइन, यहाँ मासु पाकिसकेको रहेछ। अनि यहाँ तरकारी यहाँ रहेको छ खाना। अब अर्को ग्रुपतिर घुम्दै जानु पर्यो है।
जान्ने यो मान्ला खाना लिएर आउनु।
के मान्न जाने? भाँडा
बाडा अचार बनाउनु।
रोस्ट बनाउँदै रहेछ यहाँ। रोस्ट चाहिँ यति हो, एक घन्टा चौटा पुग्छ होइन? पुग्छ। यतातिर चाहिँ अघि नि सरले झ्याली गरिराख्नु भएको थियो है, अहिले नि झ्याली गरिराख्नु भएको। रोटी पनि हो त्यता चाहिँ,
ए आउनु आउनु देखाउनलाई।
रोटी बन्दै रहेछ नि त।
हातमा लगाऊ, तातो छ।
यस्तो घाममा यहाँमा हो, कस्तो ठाउँमा रोज्यो त नि भने।
आन्टी
घाममा कसले रोज्नु भनेको थिएन नि पकाउनलाई?
हामीलाई होइन है सर।
कसले हो नि बेल्ने रोटी चाहिँ? तरकारी मासु बन्दैछ।
होइन मेरो त जम्मा 20 मात्र भयो।
म उता जान्छ, उतापट्टि हेर्नु जानु पऱ्यो फेरि। भात बाँधमै राखेको छ उनीहरूले चाहिँ, पाकिसके पछाडि उचाल्नुपर्छ भन्ने कुरो नि थाहा रहन्छ। पापड कति धेरै रहेछ नि बरा फेरि। एउटा भान्सा भयो यो, एउटा भान्सा यो। के गरे हो त नि यो? चामल हो कि के हो? के गरे भात पकाउनु लाग्यो बाबु? के हो ओप्रेको? धेरै भयो। अचार साँधेन? खोइ त अचार साँधेको। यहाँ चाहिँ पाकिसकेको छ होइन, यो चाहिँ पाकेको हो। कता त साँधेको अचारहरू? ए हेर, यहाँ पाक्दैछ फर्सी उन्टा। बुढोले यहाँ झ्याली गरे। कुमार सरलाई भनिदिन्छु म।
सुन्यो नि, छोरछोरी लिएर है, हामी सबैको खाना पर्छ, त्यति मैले छोरछोरी लिएर आउने। हामी कतिजना छौँ? 1 2 3 4 5 6 7 जना छौँ हामी। सुनेछ नि, सातैजनालाई छोरछोरी लिएर आउने सबै ग्रुपबाट, सातैवटै ग्रुपबाट, के अरे सातैजनालाई चारवटै पेट्रोलबाट छोरछोरी लिएर आउने है हामीलाई चाहिँ।
एकचोटि पानी दिनु। ए यहाँ पाइन्छ नि त।
अनि अनलाइन बनाएको भएर बाँकी नहुने। नलगाउन।
म त नदेखाउनु भन्ने मान्छेले सब झन् बढी देखाउँछु नि फेरि। हो।
भात चाहिँ भयो होला।
खाऊ खाऊ खाऊ। ओ तातो रहेछ त।
अलि मासुहरू पनि देखाइदिनु त, फ्राई गरेको अनि ग्रेभी
अब यहाँनिर चट्ट लाएर
सरलाई लग्दिनँ, ओइ हालिसक्यो त्यो भात मात्रै लग्दिनँ क्या अब।
भात मात्र हो।
सबै यहाँ
ए सबैको लागि हाल्ने हो यहाँ भात।
हो। मागी मागी खाने कसकोमा बढी हुन्छ।
उनीहरूलाई ठाउँमा दिनु।
ओ केटा ठुलो थाल्या
राम्ररी धोएर ल्याऊ है। कोही साबुन छ कि छैन?
ए सर, ए सर
भयो, भात पुग्दैन सरहरूलाई।
अझ चाहिरहेछ नि मैले।
दुईटा ग्रुपलाई आधा आधा नम्बर दिनुपर्ने भयो, त्यो केटा ग्रुपलाई नदिनु पर्ने नम्बर।
खानु।
भात अलिक साह्रो होला, मैले त भात खाएन, यताको आयो।
हामी चाहिँ खाना खाइदियौँ है साथीहरू।
यहाँ रहेछ मिठो
यो सबै विद्यार्थीहरूले बनाएको खाना सबै थोक छ है, झलमल छ यहाँ।
अपार छ,
अपार छ। अब
नरम बनाएर चाहिँ घिउ हालेर बनाएर कस्तो मिठो बनाएको थियो, मिठो थियो होला क्या।
मिठो छ, मिठो। खै हाम्रो ग्याङ यतातिर जानु पऱ्यो।
भिडियोमा जानुभयो, यहाँ गरिम भएर मात्र आएको छ।
हाम्रो ग्याङको के भयो त कुरा यहाँ? पुग्यो होइन? खाना पुग्छ? यहाँ फेरि भाग लाउँदैछ, हामी खाएर भ्याउनु लागिसक्यो। त्यो भात डढेछ नि त।
डढेन तल तलको,
तल तलको त अनि
तल तलकोमा हामीलाई अरू माथि माथिको नडरे भयो।
मासु तरकारी
केटाहरूलाई दिन्न सर, हेरे हेरे छ।
लास्ट ग्याङ, जे कुरा पनि लास्ट ग्याङ, यो ग्याङ चाहिँ खानेकुरामा नि है।
अनि धेरै प्रकार बनाउनु पर्यो नि त। सात बढी जान्छ। म धेरै भयो खाना।
सिकार खेल्न गएको फटेको खोजी हिँड्ने ग्याङ यही हो।
हामी विरुद्धमा हान्नु।
पहिले भनिदिनु लागेको थिएँ म तिमीहरूलाई, म यहाँ गरिरहेको थिएँ नि त, फेरि भन्न पाउँदैन भनेर। त्यो बेलुनभित्र थियो सिकार। के थाहा ल, सिकारै भन्ने नै त्यही उ नै हो, बेलुमै हो। सिकार भन्नु नि त्यही बेलुमै हो।
फट्याङ्ग्रो माथि।
फटेर
अब उनीहरूले के के गिफ्ट पाउँछ? मलाई त फटेको बाह्र, अरू केही बाह्र हेर।
है, के के पाउँछ? सिकार खेल्न फटेर। बालु हाले माझ, बालु हाले। भाँडा भाँडा भाँडा, ल ल ल, छिटो छिटो।
ल बस्नुहोस्। औजार चाहिँ यसो गरेर देखा अझै है।
नराखेर किन आउने
त्यो चुला चाहिँ सबै के भट्काउनुहोस्। के अरे त्यो हामी यहाँ आएको थियो भन्ने कुराको चिन्ह नछोड्ने, किन नछोड्ने भनेर तपाईँहरूलाई मैले भनेको थिएँ। किन छोड्नु हुन्न अरे? हामी चाहिँ
परिस्थितिमा सहज हुन्छ।
हस् त साथीहरू, हामी चाहिँ हाइकिङ गएर पनि अर्कै नयाँ ठाउँमा आइपुगिसकेका छौँ होइन। जे होस् विद्यार्थीहरूलाई चाहिँ एकदम धेरै गाह्रो भयो। विद्यार्थी प्लस हाम्रो बाटो नहिँड्ने, हाम्रो गाउँठाउँ नचिन्ने सर म्यामहरूलाई नै एकदम धेरै गाह्रो भयो। अनि त्यही हो। अनि हिजो चाहिँ हामी चाहिँ हाइकिङ गएर भ्याएर अनि टाइम लगाएर टक्क काठमाडौँ आएको छौँ। काठमाडौँमा अलिअलि काम छ। अब हजुरहरूलाई आजै त नभनौँ, मेरो भोलि भिडियो पक्कै पनि आउनेछ भन्दै म चाहिँ आजको लागि बिदा हुन चाहन्छु। हजुरहरू जहाँ रहे पनि जस्तो पनि सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्। Bye bye.